दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज पनि एउटा हामीले एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। आउँदो शनिबार हुने the voice of Nepal season 2 को ग्रान्ड फिनालीको महायुद्धमा चार प्रतिस्पर्धीहरूले एउटा चाहिँ युद्धको मैदानमा आफूलाई उतार्ने अवस्था छ। उतार्ने अवस्था तपाईँहरूकै मनमुटमा बस्न सफल चार प्रतिस्पर्धीहरूमध्ये जो राम लिम्बु हुनुहुन्छ, झापाका राम लिम्बु र राम लिम्बुका आफन्त हुनुहुन्छ। आज म यहाँ चाहिँ थापाथली स्थित यो एसइए इन्स्टिट्युटमा आइपुगेको छु र राम लिम्बुको आफन्तसँगको यो विशेष कुराकानी प्रस्तुत गर्दैछु। उहाँको काका हुनुहुन्छ कर्मा शेर्पासँगको विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। कर्मा सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, एकदम ठिकै छु
सन्चै हुनुहुन्छ? के छ बिजी व्यस्तता होइन? बिहान बिहानै हामीले तपाईँको इन्स्टिट्युटमै आएर चाहिँ इन्टरभ्यू लिन पाएका छौँ, खुसी लागेको छ।
अनि एकदम खुसी लाग्छ हजुर, सन्चै एकदम।
सन्चै हुनुहुन्छ? के छ विशेष अब यो भोइस अफ नेपालमा चाहिँ नि तपाईँको भतिज भनौँ या के हो, तपाईँहरूको रिलेसन पनि खुलाउन एकचोटि त्यहाँबाट कुराकानी सुरु गरौँ।
मेरो खास मेरो जेठाजुको छोरा हो, आखिर आफ्नै छोरा जस्तो सम्झ्छु मैले। आउँथ्यो मेरोमा नि, आइरहन्थ्यो बेला बेलामा, र योभन्दा पहिला नै आइरहन्थ्यो, आयो भने यताउता गरिरहन्थ्यो।
हजुर हजुर
अब हामीले अब त्यो वैष्णव गएको त थाहा थिएन, अनि पछि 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 टिभीमा आउँदाखेरि पो बल्ल थाहा भयो, त्यही भएर खुसी लाग्यो।
हजुर। भनेपछि हजुर के लाग्छ तपाईँलाई यसपालिको the voice of नेपालमा चारैजना प्रतिस्पर्धीहरू उत्तिकै डिजर्भिङ हुनुहुन्छ, उत्तिकै चाहिँ राम्रा हुनुहुन्छ, उत्तिकै क्वालिफायर हुनुहुन्छ होइन?
हजुर
उहाँको क्षमता कला गलाले परिपोक्त हुनुहुन्छ चारजना प्रतिस्पर्धीहरू। त्यसमध्ये कसले जित्नुपर्छ र किन जित्नुपर्छ यो बताइदिनु होला आज।
त्यो अब उनीहरूको उसमा कला हो होइन, सायद राम्रोको राम्रै देखेको छु मैले चाहिँ अहिलेसम्म। यसो हेर्दाखेरि रामको धेरै राम्रो देखेको छु सेक्सन बल्ल।
हजुर, भनेपछि राम लिम्बुले जित्नुपर्छ यसपालिको भोइस अफ नेपाल सिजन 2 को उपाधि।
राम लिम्बुले जित्नुपर्छ।
किन जित्नुपर्छ राम लिम्बुले?
राम लिम्बुले अब उसको वयस राम्रो छ, कला राम्रो छ है, त्यही भएर मलाई नै राम्रै लाग्छ राम लिम्बुको जित्नुपर्छ।
हजुर, यदि राम लिम्बुबाट अर्को कुनै कन्टेस्टेन्ट, कुनै चाहिँ प्रतिस्पर्धी चुन्नु पर्यो भने कसलाई चुन्नुहुन्छ राम लिम्बु बाहेक?
अर्को के श्रेष्ठ भन्ने छ नि, मैले के अरे सनी श्रेष्ठ,
सनी श्रेष्ठ, सनी श्रेष्ठ, विकास लिम्बु
सनी श्रेष्ठ पनि राम्रो छ, तर दुईजनामा कस्तो कस्तो भइरहेछ मेरो विचारमा चाहिँ,
राम्रो छ। हजुर, दुईजनाको कडा प्रतिस्पर्धा हुँदैछ।
कस्तो कस्तो हुँदैछ।
भोट गर्नुभयो तपाईँले तपाईँको छोराले भतिजलाई गर्नुभयो?
मैले भोट गरिसकेँ, मैले भोट कति गरेँ मैले सबै यहाँको हाम्रो सरहरूदेखि लिएर हाम्रो विद्यार्थीदेखि लिएर सबैले मैले भोटको अपिल गरेको छु।
हजुर, कस्तो खालको मान्छे होला राम लिम्बु? अलिकति तपाईँले थाहा पाए अनुसार, तपाईँले बुझे अनुसार उहाँको ब्याकग्राउन्डहरू होइन?
अनि राम लिम्बु त्यति उता होइन है, तर भन्छ नि यो उनीहरूको क्षेत्रमा हाम्रो क्षेत्रमा कुनै पनि त्यस्तो कलाकारमा त्यस्तो गएको थिएन, तर राम लिम्बु कसरी पुग्यो भनेर चाहिँ म त्यसमा अचम्म लाग्छ।
हजुर, भनेपछि तपाईँको राम लिम्बुको मम्मी तपाईँको चेली हो नि त?
हजुर हजुर, मेरो जेठसासु हो,
ए हजुर हजुर, भनेपछि उहाँको इन्टरकास्ट विवाह, मम्मी चाहिँ नै शेर्पा
हजुर शेर्पा, र उहाँको बुवा चाहिँ लिम्बु, मेरो साथी
लिम्बु। तपाईँहरूको चाहिँ पुर्ख्यौली थलो कहाँ होला?
मेरो जिरी हो, दोलखा जिरी।
जिरी, जिरी ए हजुर, कसरी विवाह भएछ त्यो उहाँहरूको चाहिँ नि?
हजुर
मागेर हो कि भागेर हो कि कस्तो के रहेछ खासमा राम लिम्बुको बाबा मम्मीको?
त्यसको बारेमा म अब मै छु है, अब भन्नुपर्दाखेरि उहाँहरू पहिला आर्मीमा हुनुहुन्थ्यो त्यतिखेर, अब उतै नेपाल आर्मीमा, अनि त्यतिखेर नै उता बिहा गरेको।
हजुर, नेपाल आर्मी। हजुर हजुर, ए हजुर,
म नि नेपाल आर्मीकै हो, म नि बुबा दाजुभाइसँगै थियो, एउटै उसमा थियो, तर दाइ चाहिँ पछि पेन्सन पाएर निस्किनुभयो र पछि म चाहिँ पेन्सन पछि निस्केँ, अनि पछि म नेपाल आर्मी।
ए हजुर हजुर, ए हजुर। भनेपछि तपाईँ पनि नेपाल आर्मीकै स्टाफ हुनुहुन्छ। के भन्नुहुन्छ आम शेर्पा जातिदेखि लिएर आम दर्शक श्रोता जसले चाहिँ गीत सङ्गीतलाई माया गर्नुहुन्छ, जसले नेपाली सङ्गीतलाई होइन नेपाललाई मनदेखि मुटुदेखि माया गर्नुहुन्छ, नेपाल आमालाई माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको दाजुभाइ इष्टमित्र आफन्तहरूलाई कृपया राम लिम्बुको लागि र अन्य चारजनाको भोटिङको अपिल गरिदिनु होला।
टसीदेले मलाई चिन्नुहुने सबैले मैले राम लिम्बुलाई मेरो छोरा सम्झेर भोट गरिदिनु भन्ने अनुरोध गर्दछु।
राम लिम्बुले चाहिँ नि प्रस्तुति दिएका सबै गीतहरू उत्कृष्ट थिए, सबै राम्रा थिए, मोटिभेटेड थिए होइन, इन्सपायर थिए। त्यसमध्ये तपाईँलाई मन परेको, मन छोएको चाहिँ आज चाहिँ खत्रै गायो है केटाले, भतिजले, छोराले भन्ने खालको लागेको छ तपाईँलाई?
एकदम मलाई त्यो साइली भन्ने गीत एकदम मनपर्छ, धेरै छोरा छ त्यो चाहिँ एकदम अस्ति राम्रो लच्छु दुइटा नै भयो, जुन खुसी लाग्यो मलाई।
कुन गीत चाहिँ त्यस्तो लाग्यो तपाईँलाई? त्यसले एकदम धेरै छोयो।
मेरो घरमा आइरहन्थ्यो अस्ति लक्ष्मण आउँदाखेरि मेरो घरमा आएर गएको, मेरो घरमै आएर गएको त खुसी लाग्छ, केटाले राम्रै गरेको छ भन्ने मलाई एकदम लाग्छ।
हजुर,
जित्छु गर्न
हजुरलाई चाहिँ कसरी थाहा भयो कि केटाहरूले चाहिँ यस्तो मजाले गीत गाउँदो रहेछन् होइन?
यस्तो खतरा ट्यालेन्ट रहेछ, प्रतिभा रहेछ रामसँग, लक्ष्मणसँग पनि रहेछ भनेर कसरी थाहा पाउनु?
भनेर राम मेरोमा आइरहन्थ्यो, त्यसले एउटा सर्ट मुभी पनि खेलेको थियो, त्यतिखेर मेरो घरमै आएको थियो। अनि लास्टमा उसले मेरो कोठामा आउँदाखेरि एउटा गिटार बोकेर कोठामा आफै बजाइरहन्थ्यो क्या, एउटा कोठामा बजाइरहन्थ्यो, गाइरहन्थ्यो, आफै आफै गुनगुनाइरहन्थ्यो। अनि खाना खान छ्यामाले खाना खान आइज भन्दा नि खाना खाने ठाउँमा पनि आत्म ठाउँमा पनि गुनगुनाइरहन्थ्यो क्या। अनि पछि पछि केटा अब उसको सोख त्यस्तो रहेछ होइन, राम्रो भएछ अहिले, अब त्यस्तो भएछ, खुसी लाग्यो, सबैले खुसी छ।
हजुर, जस्तो कि तपाईँको आमालाई पनि ढाँटेर म चाहिँ भोइस अफ नेपालमा भिडेको छोरो होइन, गीत गाउँदाखेरि चाहिँ एकैचोटि टेलिभिजनको स्क्रिनमा देख्दाखेरि आमा चाहिँ नि अब एउटा खुसीको आँसु पनि आयो होइन, एउटा दुःखको पनि आयो, किनभने चाहिँ बाबाले त गाइने भएर नैन भनेर कतिपय ठाउँमा आमाले पनि गाली गर्नुभएको थियो अरे होइन।
हजुर। ओ
तर अहिले त्यो खुसी दिँदाखेरि त गर्व लाग्ने होइन, खुसी लाग्ने होइन, त्यो त छँदै नै छ। त्यो कस्तो लाग्छ तपाईँलाई चाहिँ नि त्यो कुराहरूमा चाहिँ?
होइन, अब बच्चाहरू अब सानोमा अब जसले पनि गाली त गर्छ नि, अब के कुरा हुन्छ भनेर गाली गर्छ, तर भन्दैन उसको सोख एकतिर रहेछ होइन, हामीले गाली गरेर हुँदैन नि त त्यसमा त होइन, उसको अब त्यहाँसम्म पुग्ने ऊ लक्ष्य रहेछ।
हजुर हजुर हजुर।
यहीँ मेरो कोठामा आउँदाखेरि पनि ऊ त्यति कोहीसँग पनि त्यति बोल्दैन होइन, अनि एउटा गिटार बोकेर कोठामै बजाइरहने, गाइरहने गाइरहने, हामीले पनि थाहा थिएन नि। अब बेलुका आउँथ्यो, बिहान जान्थ्यो होइन, त्यही भएर हामीले पनि त्यति थाहा थिएन। एकैचोटि टिभीमा हेर्दाखेरि हामी पनि धम्का त्यस्तो भयो।
पर्नु भयो। जस्तो कि उहाँको चाहिँ नि होटलमा कता कतै भाँडासाँडा माझेर तपाईँको होइन सङ्घर्ष गरेको कुराहरू छ होइन, भाइले चाहिँ नि फर्निचरमा काम गरेर खर्चहरू जुटाएको कुराहरू छ।
त्यो त
के थियो उहाँको आर्थिक अवस्था, फ्यामिली ब्याकग्राउन्ड चाहिँ खासमा कस्तो हो अलिकति तपाईँ?
होइन, त्यति ब्याकग्राउन्ड छैन, मलाई पनि थाहा छ होइन। अब लच्छुले चाहिँ अब ऊ चलाउँछ, फर्निचर चलाइरहेछ, चलाउँछ अरे, चलाउँछ। म त गएको थिएन, मेरो परिवार चाहिँ उहाँ झापै गएर आएको हो।
हजुर हजुर
अनि त्यतिखेर नि अलि आर्थिक अलिक कमजोरी नै छ भनौँ न। अब बुवा पनि त्यहाँ हुनुहुन्न, दाइ पनि यहाँ हुनुहुन्न।
हजुर।
अनि अहिले भएको दिदी जेठ सासू र त्यही दुइटा राम लक्ष्मी मात्रै हो घरमा, यसलाई गाह्रै अब
जस्तो कि रामपछि तपाईँलाई मनपर्ने सनेश, त्योभन्दा अगाडि जो महिलाहरू थिए तिनजना एकैचोटि बाहिरिएका छन् होइन, महिलालाई जिताउने एउटा सुवर्ण अवसर पनि थियो। जस्तो कि महिलाहरू पनि प्रतिनिधित्व हुनुपर्छ, योभन्दा अगाडिको तपाईँको एपिसोडमा पनि सिजनमा पनि महिलाहरू फाइनलसम्म पुग्न सकेनन् होइन। के लाग्छ महिलाहरूलाई अलिकति विभेद भयो हो, उहाँहरूलाई अलिकति अन्याय भयो हो, तपाईँलाई के लाग्छ
होइन। विभेद भन्दा नि अब कम्पिटिसनमा अब उनीहरूको अब भयो होला, त्यसमा चाहिँ मलाई भोटिङको कारणले होला, भोटिङ त्यही भोटिङको कारणले त्यही होला, नभए त जान्छ होला।
भोटिङको कारणले? महिलाहरूमा चाहिँ जो मेचु धिमाल थिए, गीता शर्मा होइन, त्यसपछि याङ्की ग्याल्मो, त्यति मध्ये तपाईँलाई मनपर्ने कसो हेर्नु भएको थियो?
मलाई धिमालको मन परेको थियो, मेची धिमालको पनि राम्रै थियो, आवाजहरू पनि मैले हेरेँ सुन्दरता कलाहरू राम्रै थियो, तर उहाँ भोटिङको कारणै होला बाहिर भएको
मेचु धिमालको उहाँको आवाज होइन, सुन्दरता, कला सबै राम्रो थियो। र अहिले चाहिँ नि अन्त्यतिर आएपछि कतिपय ठाउँमा यो विवादित पनि हुने गरेको छ, तपाईँको भोटहरू देखाउनुपर्छ भनेर कतिले माग गरिरहेका छन् होइन, कतिले चाहिँ यो विभिन्न कुराहरू आएको हुन्छ, जस्तो जातीय कुराहरू आएको हुन्छ। यो कुरालाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन। अब त्यो जातीय कुरा होइन, अब आफूले मन परेको कलाकारलाई आफूले मन परेको उसले राम्रो गीत गाएको छ, उसले राम्रो गीत छ भने त्यस्तो भेदभाव गर्नु हुँदैन, किनभने सबैलाई एकसाथ हुनुपर्छ मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई।
हजुर हजुर, सम्पूर्ण नेपाली एक हौँ होइन, हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ भोट गरेर चुनेर दर्शक श्रोताले पठाइदिनु होला, ताकि भोलि त्यो टाइटललाई मजाले सदुपयोग गरोस्, होल्ड गरोस् होइन, यही भन्न चाहनुहुन्छ।
सबै नेपाली भोट गरौँ, हजुर मेरो त्यही हो भन्नु चाहिँ।
अनि खासमा तपाईँहरूपट्टि पनि राम लिम्बु जस्तो मतलब गीत गाउने, गीतमा सङ्गीतमा भएको कोही हुनुहुन्थ्यो, कसको इन्सपायरले चाहिँ तपाईँहरूको राम लिम्बु यो स्थानसम्म यसरी आइपुग्यो होला, तपाईँलाई के लाग्छ?
त्यो मलाई पनि त्यति थाहा छैन, हाम्रो सन्तानमा कुनै पनि छैन त्यस्तो, अब कलाकार क्षेत्रमा कुनै हिँडेकै छैन। तर राम लिम्बु कसरी पुग्यो कसरी भयो भने मलाई हामीले पनि अचम्म भइरहेछ। तर उसको एउटा कला छ होइन, ठिकै छ अब राम्रो।
कति वर्ष भयो होला राम लिम्बु काठमाडौँमा सङ्घर्ष गरेको?
यता आएको त झन् एक वर्ष जति भयो होला त्यो यता काठमाडौँतिर आउने जाने गर्ने आउने जाने भइरहन्थ्यो पहिला नै।
हजुर, यहाँ चाहिँ विशेष के के गर्नुहुन्थ्यो उहाँले, त्यही गीत सङ्गीत सिक्ने या चाहिँ नि के?
गीत सङ्गीत सिक्ने भन्दा नि अब यहाँ काठमाडौँ आउँथ्यो, मेरोमा आउँथ्यो। अनि अब हामीले पनि त्यति केही भन्दा एउटा सर्ट मुभी चाहिँ उसले निकालेको थियो, त्यो पनि राम्रै हेरेर के उडे है रेलामा भन्ने एउटा सर्ट मुभी, अनि त्यो पनि मैले हेरेँ, त्यो पनि राम्रै थियो। अनि हामीले पनि त्यो यस्तो उसमा जान्छु भन्ने केही पनि उसले तालिम सिकेको होइन, केही पनि होइन।
हजुर, तपाईँलाई त्यहाँ मध्ये मनपर्ने जो लिजेन्डरी कोचहरू हुनुहुन्छ उहाँहरू मध्ये सबभन्दा मनपर्ने कोच चाहिँ कुन त तपाईँलाई? प्रमोद।
प्रमोदै लाग्छ मलाई, किनभने प्रमोदले लास्टमा छान्नुभयो उहाँलाई, उहाँलाई धेरै धेरै धन्यवाद।
प्रमोदै मनपर्छ।
होइन। उहाँले
भनेपछि एकचोटि मरिसकेको मान्छेलाई बचाउनु भयो।
एकचोटि मरिसकेको मान्छेले बचाउनु भयो, म त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि यसपालि चाहिँ नि जो पोहोरको पहिलो एपिसोडमा, पहिलो सिजनमा चाहिँ होइन, जो प्रमोदले फालिसकेको होइन, फालिसकेको कन्टेस्टेन्ट जसलाई दीप श्रेष्ठले बचाए, उनले बाजी मारेका थिए, त्यसको बदला यसपालि प्रमोदले लिने हो, किनभने दीपले त रामलाई फाले हो नि।
हजुर, फालिसकेको फालेको हो भने फोनमा त लिनुपर्छ। योपालि फोनलाई धेरै धेरै धन्यवाद। फालेको मान्छे अब मरिसकेको मान्छेले जिउँदो उठाइदिनु भयो, त्यो पनि धेरै खुसी लाग्छ मलाई।
के भन्नुहुन्छ प्रमोद सरलाई सिधा सिधै टु the point भन्नुपर्दा के सन्देश दिनुहुन्छ?
फोन सरलाई धेरै धेरै धन्यवाद। मेरो बच्चीलाई चाहिँ यहाँसम्म पुऱ्याउनु भयो, मेरो छोरालाई यहाँसम्म पुऱ्याइदिनु भयो, त्यो पनि खुसी लाग्छ।
हजुर, अनि तिनजना अन्य चाहिँ कोचहरूलाई पनि त दिनु पऱ्यो नि सन्देश, किन सबैलाई?
सबैलाई सबभन्दा प्रथम त अब हाम्रो सरलाई दिनु पऱ्यो, सरलाई सबैलाई म हात जोडेर धन्यवाद दिन चाहन्छु, सम्मान गर्छु।
हजुर, सम्मान छ उहाँहरूलाई। हजुर, अन्त्यमा छौँ हामी। अन्त्यमा जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ र चाहिँ नि तपाईँको परिवारको
म के भन्न चाहन्छु भने हाम्रो शेर्पा समुदायबाट जब राम लिम्बु मेरो छोरा नै हो, उहाँलाई सक्दो भोट गरिदिनु भन्ने अनुरोध गर्दछु।
शेर्पा समुदाय लगायत सम्पूर्ण नेपाली जनताहरूलाई जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ?
सम्पूर्ण नेपालीलाई, जनतालाई, सङ्गीत मनपर्नेहरूलाई सबैले भोट गरिदिनु हुन भन्ने
मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको कुरा केही छ त्यस्तो?
अब त्यस्तो केही छैन, ठिकै छ। अब रामले
हजुर, तपाईँको पेसा शिक्षक, प्रोफेसर?
म यहाँको प्रोफेसर हो।
हजुर, यहाँको बारेमा पनि बताइदिनुहोस् न जाँदा जाँदै।
त्यही यहाँ हाम्रो इन्ट्रान्स पढाउने इन्जिनियर हो, इन्जिनियर कलेज हो हाम्रो यो इन्ट्रान्स पढाउने।
हजुर, कस्ता खालका विद्यार्थीहरू आएर पढ्न सक्छन् तपाईँको?
यो +2 पास गरेको विद्यार्थीहरू यहाँ आएर पढ्छ। अनि यहाँ पढेर इन्जिनियर चाहिँ तल उहाँ एक्जाम दिन जानुपर्छ पुल्चोकमा।
अनि राम, हजुर, राम लिम्बुलाई तपाईँको चाहिँ नि यो अन्तिम आशीर्वाद हुन्छ सायद होइन, भेट्न पनि पाउनु भएको छैन होला, उहाँले पनि हेर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
रामलाई मेरो आशीर्वाद छ, अझै त्योभन्दा अलि माथि जानुहोस् भन्न चाहन्छु।
योभन्दा माथि होइन, जितेर फर्किनु पर्यो।
जितेर फर्किनु पऱ्यो, त्योभन्दा माथि जितेर फर्किनु पऱ्यो, त्यही चाहन्छु।
हस् हस्, thank you, नमस्ते।
नमस्ते।